पूर्णबहादुरको सारङ्गी चलचित्रले यतिबेला बक्स अफिसमा धमाका मचाइरहेको छ। जताततै दर्शकहरू फिल्म हेरेपछि रोइरहेका छन्। चलचित्रले एकपछि अर्को रेकर्ड तोडिरहेको छ। यसैबीच चलचित्रमा अभिनय गरेका प्रकाश सपुत भने दर्शकको आलोचनाको केन्द्रमा रहेका छन्। चलचित्र रिलिज हुनुअघि निर्माण पक्ष र सपुत बीचको विवाद छताछुल्ल भएको थियो। खासमा विवाद के थियो भने पूर्णबहादुरको सारङ्गी फिल्मको मुख्य कलाकार भएर पनि प्रकाश सपुत यो फिल्मको प्रचार प्रसारमा कहीँ कतै सहभागी भएनन्। उनले आफै अभिनय गरेको सिनेमाको टेलर फेसबुकमा सेयरसम्म गरेनन्। चलचित्र निर्माण पक्षले प्रमोसनमा आइदिन पर्यो भनेर फोन गर्दा फोन पनि उठाएनन् रे प्रकाशले। यतिबेला प्रकाश सपुतको आफ्नै निर्देशन र अभिनय रहेको चलचित्र बसन्त पनि प्रदर्शनको तयारीमा छ। त्यसैले प्रकाशले पूर्णबहादुरको सारङ्गी चलचित्रलाई हेला गरेर अर्को फिल्म बसन्तलाई प्राथमिकतामा राखे। प्रचार प्रसारको समयमा पूर्णबहादुरको सारङ्गी फिल्म चल्दैन भनेर बेवास्ता गरे। तर अहिले यो फिल्मले तहल्का मचाइरहेको छ। जताततै यही फिल्मको चर्चा छ। यो फिल्म यतिसम्म चल्यो कि यसले सँगै रिलिज भएका बलिउडका दुई ठुला फिल्म सिङ्गम 3 र भुलभुलैया 3लाई समेत पाखा लगाइदिएको छ। प्रकाश सपुतले नसोचेको भयो। अहिले फिल्म सुपरहिट भएपछि बल्ल उनले सफलताको जस लिन हलहल पुगेका छन्। प्रकाश सपुतले लाज पचाएर गरेको यस्तो व्यवहार देखेर दर्शकहरू आक्रोशित बनेका छन्। यही विषयलाई लिएर उनलाई गालीको वर्षा भइरहेको छ। चारैतिरबाट गालीको वर्षा भएपछि बल्ल प्रकाश सपुतले माफी माग्दै यस घटनाको विषयमा स्पष्टीकरण दिएका छन्। उनले फेसबुकमा पोस्ट लेख्दै पूर्णबहादुरको सारङ्गी फिल्मलाई अर्को चलचित्र बसन्त रिलिज भएपछि मात्र रिलिज गर्ने शर्तमा काम गरेको बताएका छन्। तर आफूसँग भएको सम्झौता विपरीत पूर्णबहादुरको सारङ्गी फिल्म छिट्टै प्रदर्शन भएको उनको आरोप छ। आलोचनापछि सपुतले माफी माग्दै नयाँ पोस्ट गरेका छन्। उनले यस विषयमा प्रश्न पार्दै सम्झौता अनुसार नभएपछि केही समय आफ्नो अडान लिएको स्वीकार गरेका छन्। तर कहिलेकाहीँ स्वाभिमानी भन्दा बढी व्यावहारिक भएर सोच्नुपर्ने रहेछ। उनले लेखेका छन्, 12 वर्षको कलाकारितामा मेरो व्यक्तिगत कर्म अलि अब्जसी र अभागी भए पनि मेरो पेसागत कर्मलाई तपाईहरूले भाग्यमानी प्रमाणित गरिदिनु भएको छ। सरोज पौडेलको लेखन तथा निर्देशन रहेको फिल्ममा प्रकाश सपुतसँगै विजय बराल, अञ्जना बराइली, मुकुन भूषाल, बुद्धि तामाङ, माओत्से गुरुङ, आलिस बास्तोला, स्वयं केसी लगायत कलाकारहरूको अभिनय छ। फिल्म पूर्णबहादुरको सारङ्गीले दर्शकको उत्साहजनक साथ पाइरहेको छ। दर्शकबाट माग बढेपछि हलहरूले फिल्मलाई बिहानदेखि मध्यरातिसम्मको सो उपलब्ध गराएका छन्। हरेक दिन फिल्मको सो थपिने क्रम जारी छ। अहिले यो फिल्म देशभरिका 90वटा हलमा 380 भन्दा धेरै सोहरूमा भव्यताका साथ प्रदर्शन भइरहेको छ। नेपालमा अहिलेसम्म कुनै पनि फिल्मले यति धेरै सो पाएको थिएन। अहिलेसम्म यो फिल्मले 15 करोडको व्यापार गरिसकेको छ।